नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। भनिन्छ पत्रकार चौथो अङ्ग हुन्, त्यसैले पत्रकार स्वतन्त्र हुन्छन्। तर तिनै पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासंघमा भने राजनीतिक दलहरूको छाया सधैँ परिरहन्छ। विशेषतः पत्रकार महासंघको महाधिवेशनको बेला दलीय भागबण्डामा नयाँ नेतृत्व चयन प्रक्रिया अघि बढ्ने गरेको देखिन्छ। आम श्रमजीवी पत्रकारहरूको हक हितका लागि गठन भएको भनिएको पत्रकार महासंघको नयाँ नेतृत्व चयन प्रक्रिया राजनीतिक दल सम्बद्ध पत्रकार संगठनहरूको भागबण्डामा पुगेर टुङ्गिन्छ। अझ कतिपय जिल्लामा राजनीतिक दलहरूले नै निर्णय गरेर पत्रकारको भागबण्डा गरेको भेटिन्छ। पत्रकारिता पेसामा आबद्ध पत्रकार भन्दा पनि गैर पत्रकारहरू हावी हुँदै गएपछि सदस्यता शुद्धिकरण अभियान चलाइयो। तर दलीय संगठनको दबावकै कारण सदस्यता शुद्धिकरण अभियान पनि प्रभावकारी बन्न सकेन। खास गरी ठूला तीन संगठन नेपाली कंग्रेस सम्बद्ध नेपाल प्रेस युनियन, नेकपा एमाले सम्बद्ध प्रेस चौतारी र माओवादी केन्द्र सम्बद्ध प्रेस सेन्टरको घेराबन्दीका कारण सदस्यता थप्ने र फाल्ने लडाईँ उत्कर्षमा पुग्यो। शुद्धिकरण अभियानका नाममा तीन संगठनको शक्ति सङ्घर्षकै कारण 6 महिना अघि महासंघको महाधिवेशन उद्घाटन कार्यक्रम सम्पन्न गरेर पनि निर्वाचन प्रक्रिया अघि बढ्न सकेन। अध्यक्ष विपुल पोखरेलले राजीनामा दिए। पोखरेलको राजीनामापछि निर्वाचनको कार्यभाग जिम्मेवारी पाएका रमेश विष्टले पनि निर्वाचन गर्न नसक्ने भन्दै राजीनामा दिए। विष्टपछि दोस्रो कार्यवाहक अध्यक्षको जिम्मेवारी पाएकी बाला अधिकारी देशैभरका शाखा अध्यक्षहरूको भेला बोलाएर निर्वाचन प्रक्रियालाई अघि बढाउने निष्कर्षमै पुगेका कारण यति बेला निर्वाचन प्रक्रिया चलिरहेको छ। तर यो निर्वाचन पनि दलीय छायाबाट मुक्त छैन। सत्तारूढ प्रमुख दुई दल निकट युनियन र चौतारीको गठबन्धन बनाएर एउटा समूह र विपक्षी माओवादी निकट प्रेस सेन्टर सहितको अर्को समूह मैदानमा उत्रिएको छ, जसका कारण क्रियाशील स्वतन्त्र पत्रकारहरू महासंघबाट फेरि पनि किनारा लाग्ने निश्चित भएको छ भने दलको निर्देशन र गठबन्धनबाट चुनिएर आउनेहरूले फेरि महासंघ हाँक्नेछन्।
अब न्यूज 8 का हेडलाइन्स। त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्ति लगायतका विषयमा राजनीतिक दाउपेचका बीच नीति अधिवेशन, 12 बुँदे नीति पारित। विश्वविद्यालयमा साँच्चीकै मेरिटोक्रेसी लागू गर्नुपर्नेतर्फ अग्रसर रहेको प्रधानमन्त्रीको दावी।
चित्त नबुझ्ने तत्त्वहरू छन् नेपालमा, त्यो आफ्नो ठाउँमा छन्, तर मेरो कुनै हस्तक्षेप होइन।
राजनीतिक अस्थिरताका बीच लामो समयदेखि वैकल्पिक शक्तिको खोजी गरिँदै विवेकशील नेपालीदेखि नयाँ शक्ति पार्टीको वैकल्पिक बन्ने प्रयास असफल, नयाँ दलहरूलाई वैकल्पिक शक्ति बन्ने चुनौती। एमालेबाट अलग भएको 2.5 वर्ष बित्दा पनि पार्टी बन्न नसकेको भन्दै नेकपा यसमा बहस सुरु। राजनीतिक अस्तित्व जोगाउनै सकस, नेताहरूको कार्य विभाजनदेखि सांगठनिक संरचना फेरबदलको तयारी। ऊर्जामन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्डले नेपाल स्काउटलाई अझै तिरेन भाडा बापतको 5 करोड जरिवाना नतिर्न स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितसँग कम्पनीको साटगाँठ।
जरिवाना बापतको रकम 2 करोड 78 लाख जति छ।
र एनपीएल क्रिकेटमा पोखराको रोमाञ्चक जित, सुपर ओभरमा विराटनगर किङ्स पराजित। एनपीएलको प्लेअफ पुग्ने पहिलो टोली बन्यो जनकपुर बोल्ट्स। हामी निरन्तर न्युजमा छौँ। पछिल्ला दिनहरूमा त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्ति लगायतका विषयमा राजनीतिक दाउपेच चलिरहेकाले लफडा बढ्दै गएको छ। यसै अवस्थाका बीच बिहिबार त्रिभुवन विश्वविद्यालयको नीति अधिवेशन समेत आयोजना गरिएको थियो। यस अधिवेशनले 12 बुँदे नीति पारित गरेको छ। एक रिपोर्ट।
त्रिविको नीति अधिवेशनले बिहिबार 12 बुँदे नीति पारित गरेको छ। अधिवेशनबाट त्रिवि सेवाका प्रवेशका लागि सेवा योग्यता प्रशिक्षण परीक्षाको व्यवस्था गर्ने लगायतका 12 बुँदे नीति पारित भएका हुन्।
पारित प्रस्तावमा विश्वविद्यालयको प्राध्यापक सेवामा प्रवेश गर्नका लागि न्यूनतम योग्यताको पुनर्विचार गर्ने र आङ्गिक तथा सम्बन्धप्राप्त क्याम्पस कलेजमा प्राध्यापक गर्न विश्वविद्यालय सेवा योग्यता परीक्षण परीक्षाको व्यवस्था गर्ने राखिएको छ। यसका साथै विश्वविद्यालयको केन्द्रीय निकायहरू, विभाग र क्याम्पसहरूमा जनशक्तिको आवश्यकता पूरा गर्न र आर्थिक रूपले विपन्न वर्ग र क्षेत्रबाट आएका विद्यार्थीलाई सपोर्ट गर्न सहायता सम्बन्धी नियमावली तयार गरी विद्यार्थीहरूलाई काममा लगाइने उल्लेख छ। त्यसैगरी विश्वविद्यालयको पुनर्संरचना गर्न ऐन र नियमको संशोधन प्रक्रिया सुरु गर्नुका साथै उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको सुझाव अनुसार विश्वविद्यालयको पुनर्संरचना गरिने प्रस्ताव पनि पारित भएको छ। निजी क्षेत्रमा सञ्चालित क्याम्पस सामुदायिक क्याम्पसमा, सामुदायिक क्याम्पस सामुदायिक क्याम्पसमा र निजी बीच गाभिने नीति अवलम्बन गरिनेछ, पारित प्रस्तावमा भनिएको छ। तर त्यसो गर्दा उपत्यका बाहिरका क्याम्पस उपत्यका भित्रका क्याम्पससँग नगाभिने उल्लेख छ। तर काठमाडौँ उपत्यका भित्रका क्याम्पस बाहिरको क्याम्पससँग गाभिन सक्ने प्रस्ताव छ। त्यसैगरी विश्वविद्यालय क्याम्पस किर्तिपुरमा नियुक्त तथा पदस्थापन तथा सरुवा हुने शिक्षकहरू कम्तीमा विद्यावारिधि गरिनुपर्ने व्यवस्था लागू हुनेछ। साथै त्रिवीका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालय सुधारका विविध विषयमा औपचारिक छलफल गर्न आगामी पुस 7 गतेका लागि समय निर्धारण समेत गरेका छन्। कुलपति ओलीले त्रिवीका सिफारिस भइसकेका डिन र क्याम्पस प्रमुखको नियुक्ति पुस 7 गते भित्र गरिसक्न निर्देशन दिएका हुन्। पछिल्ला दिनहरूमा त्रिवीमाथि राजनैतिक हस्तक्षेप उच्च भएको भन्दै आलोचना चर्किएका बेला कुलपति ओलीले त्रिवी सञ्चालन गर्न आफूले हस्तक्षेप नगरेको जिकिर गरे। नीति अधिवेशनलाई सम्बोधन गर्दै उनले विश्वविद्यालय उपकुलपतिले नै सञ्चालन गर्ने र त्यसलाई आफूले बुझेको बताए। विश्वविद्यालयमा साँच्चीकै मेरिटोक्रेसी लागू गर्नुपर्ने तर्फ आफू अग्रसर रहेको उनको दावी छ। साना कुरामा नअल्झिन विश्वविद्यालय मजबुत बनाउन उनले निर्देशन समेत दिएका छन्।
कुलपतिले हस्तक्षेप गर्यो, कुलपतिले हस्तक्षेप गर्यो मिडियामा। मेरो विरुद्ध त यसै पनि कहीँ पहिरो गयो भनेदेखि अब प्रधानमन्त्री नै यस्तो छ, पहिरो किन जाँदैन? बर्खा बाढी गयो भने प्रधानमन्त्री नै यस्तो छ, बाढी किन जाँदैन? काहीँ मान्छे चाहिँ हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तो छ, हार्ट एट्याक किन हुँदैन? यो जेसुकै भए पनि प्रधानमन्त्रीलाई एउटा गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू छन् नेपालमा, त्यो आफ्नो ठाउँमा छ। तर मेरो कुनै हस्तक्षेप होइन।
त्रिवीमा राजनैतिक भागबण्डाको लफडा पुरानै हो, जसका कारण त्रिवी उच्च स्तरबाट व्यवस्थापन हुनै सकेको छैन। यस व्यवस्थाका बीच बिहिबार नै त्रिवीका कर्मचारीहरूले नाराबाजी समेत गरेका छन्। बिहिबार त्रिवीको सभामा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुन पुगेका थिए। उनी सभाबाट बाहिरिने क्रममा कर्मचारीहरूले उनी विरुद्ध नाराबाजी गरे। कर्मचारीहरूले सेवा सुविधाको माग राखेर नाराबाजी गरेका हुन्। बिहानैदेखि कर्मचारीहरू सभास्थल अगाडि बसिरहेका थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि नागरिकले आमूल परिवर्तनको अपेक्षा गरेका थिए, तर राजतन्त्रात्मक शासन व्यवस्थाकै अन्त्यपछि पनि मुलुक समृद्धिको बाटोमा अघि बढ्न सकेन। राजनीतिक दलहरू नै बन्द हडतालमा उत्रिएपछि झनै अस्तव्यस्त बन्दै गयो। राजनीतिक अस्थिरताकै कारण देखाउँदै एकपछि अर्को वैकल्पिक शक्तिहरू घोषणा हुन थाले, तर अहिलेसम्म पनि कुनै पनि वैकल्पिक शक्तिहरूको राजनीति दिगो हुन सकेको छैन। एक रिपोर्ट।
2062-63को जनआन्दोलनपछि मुलुकमा नयाँ राजनीतिक उभार आए पनि मुलुक अपेक्षाकृत समृद्धिको बाटोमा अघि बढ्न सकेन। नयाँ राजनीतिक व्यवस्थासँगै ऐतिहासिक संविधान सभाको निर्वाचनबाट नयाँ संविधान लेख्ने रस्साकसी भयो। तर नयाँ संविधान लेखनको रस्साकसीसँगै मुलुकमा राजनीतिक दलहरूले बन्द, हडताल, चक्काजाम जस्ता अस्थिर राजनीतिक गतिविधि बढाउँदै लगेपछि उज्जवल थापाले विवेकशील अभियान सञ्चालन गर्दै बन्द हडतालको प्रतिरोध गर्न नसकेपछि सांकेतिक विरोध गर्न थालेका थिए। उनको अभियानमा युवा पंक्ति लामबद्ध हुन थाल्यो। राजनीतिप्रति विकर्षण देखिएको युवा पंक्तिलाई राजनीतितर्फ डोर्याउन थालेका थापाले विवेकशील पार्टी बनाए। त्यसैता वैकल्पिक राजनीतिको नारा दिएर थुप्रै समूहहरू जन्मिए, तर कुनै पनि समूहले स्थायी रूपमा अघि बढ्न सकेको छैन। एमालेबाट विद्रोह गरी संघीय समाजवादी पार्टी घोषणा। संघीयतामै मतभेद देखाउँदै 2059 मङ्सिरमा अशोक राई लगायतको समूहले एमालेबाट विद्रोह गर्यो। एमालेबाट अलग भएका आदिवासी जनजाति नेताहरूले संघीय समाजवादी पार्टी नेपाल नामको नयाँ पार्टी घोषणा गरे, जसलाई उनीहरूले मुलुकको वैकल्पिक शक्ति बताएका थिए। तर कंग्रेसबाट अलग भएको कुमार राई समूह आधारभूत सिद्धान्तमा कुरा नमिल्दा राई समूहमा अटाउन सकेनन्। बाबुरामको नयाँ शक्तिको स्थापना।
मुलुकमा एकपछि अर्को गर्दै नयाँ दलहरू घोषणा हुने क्रम जारी रह्यो। तत्कालीन माओवादीबाट अलग भएका डाक्टर बाबुराम भट्टराईले 2073 जेठमा नयाँ शक्ति पार्टीको घोषणा गरे। लामो समय नयाँ शक्ति अभियान हुँदै भट्टराईले पार्टी घोषणा गरेका थिए। सुशासन तथा आर्थिक समृद्धिको नारा दिएर भट्टराईले घोषणा गरेको नयाँ शक्ति पार्टीमा पासाङ शेर्पा, परशुराम खापुङ, मदन राई, रामेश्वर खनाल, रामचन्द्र झा, कल्पना धमला, मुक्ति प्रधान, नवराज सुवेदी, खेमलाल देवकोटा, देवेन्द्र पराजुली, वामदेव छेत्री, महेन्द्र पासवान, डम्बर खतिवड़ादेखि कलाकारहरू करिश्मा मानन्दर, प्रदीप देवान, सरोज खनाल, लक्ष्मण श्रेष्ठहरू जोडिएका थिए। तर नयाँ शक्ति भट्टराईले उपेन्द्र यादव नेतृत्वको पार्टीमा विलीन बनाए। भट्टराईको पछि लागेका अधिकांश नेताहरू तितर बितर भए। अस्तित्वको खोजीमा रविन्द्र मिश्र। विवेकशील पार्टी स्थापना हुँदै गर्दा रविन्द्र मिश्रले साझा पार्टी घोषणा गरेका थिए, तर उनी अस्तित्वमा आउन नसकेपछि 2074 सालमा विवेकशीलसँग एकता प्रक्रियामा आए। वैकल्पिक शक्ति निर्माणका लागि पार्टी एकता गराएको उनीहरूले दावी गरे पनि एकता एक वर्ष टिक्न सकेन। 2075 पुसमा विवेकशील र साझा पार्टी अलग भए। रविन्द्र प्रवृत्तिको विरोध गर्दै उज्जवल समूह अलग भएपछि वैकल्पिक शक्ति निर्माण प्रक्रिया अधुरै रह्यो। अन्तत मिश्र राजावादी समूह राप्रपामा प्रवेश गरे। विवेकशीलका संस्थापक उज्जवल थापाको कोरोना संक्रमणका कारण निधन भएपछि मिलन पाण्डेले विवेकशील नेपाली दलहरूलाई पुनर्जीवन दिन खोजे पनि सफल हुन सकेका छैनन्। स्वतन्त्रको लहरमा रवि लामिछानेको उदय। मूलधारमा जन्मिएका ठूला राजनीतिक पार्टीहरूको अस्थिर राजनीतिक चरित्रका कारण आम नागरिक नै राजनीतिप्रति रुष्ट बनिरहँदा पछिल्लो 2079 सालको स्थानीय तहको निर्वाचनमा स्वतन्त्रको लहर देखा पर्यो। स्वतन्त्रको लहर देखेर टेलिभिजन पत्रकारिता छाडेर रवि लामिछानेले स्वतन्त्र नामकै पार्टी घोषणा गरे। उनले आफूलाई वैकल्पिक शक्तिको दावी गरे। व्यवस्था होइन अवस्था बदल्ने नारा लगाए। टेलिभिजनको स्क्रिनमा सुशासन र पारदर्शिताको चर्को आवाज उठाएकै कारण लामिछाने एकाएक चर्चामा मात्र आएनन्। पार्टी घोषणाको 6 महिनाभित्रै भएको संघीय निर्वाचनमा अप्रत्याशित जित निकाले। सुशासन पारदर्शिताको वकालत गर्ने लामिछाने यति बेला भने सहकारीको रकम अपचलनको विषयमा प्रहरी अनुसन्धानमा छन्। नेपाली नागरिकता नै त्यागेकोदेखि सहकारी ठगी प्रकरणमा मुछिएपछि लामिछाने नेतृत्वको राजनीतिक दलको भविष्य पनि अन्यलमा छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एमालेबाट अलग भई माधव नेपाल नेतृत्वमा गठन भएको नेकपा एकीकृत समाजवादीले 2079 सालको निर्वाचनबाट संसदमा राष्ट्रिय दलको समेत मान्यता प्राप्त गर्न सकेन। ठूला दलहरूको गठबन्धन बनाएर निर्वाचनमा होमिएको नेकपा यसले राष्ट्रिय दलको मान्यता पाउन नसक्दा एमाले भने दोस्रो पार्टीमा दर्ज भयो। मङ्सिर 16 गते सम्पन्न स्थानीय तह उपचुनावमा शून्य नतिजा आएको यो दलले राजनीतिक अस्तित्व जोगाउने कसरतमा छ। एक रिपोर्ट।
नेकपा एमालेबाट विद्रोह गरी माधव नेपाल समूहले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेको 2.5 वर्ष बढी भइसकेको छ। एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाए पनि पार्टीले गति लिन सकेको छैन। एमाले नै मूल शक्तिका रूपमा उदाएपछि नेकपा यसका नेता कार्यकर्ताहरू धमाधम पुरानै पार्टीमा फर्किरहेका छन्। केन्द्रदेखि जिल्लासम्म नै पहिरो जाने क्रम रोकिएको छैन। एमालेसँग विद्रोहको बेलामा साथ दिएका नेताहरू नै महाधिवेशनमा पराजित भए। पार्टी महाधिवेशनपछि नेता कार्यकर्ताहरूको असन्तुष्टि झनै चुलिएको छ। पार्टी अस्तित्व जोगाउनका लागि समाजवादी मोर्चा गठन भए पनि मोर्चा सक्रिय हुन सकिरहेको छैन। मोर्चामा सहभागी सबै दलहरूले मोर्चा उपयोगको रणनीतिमै थिए। समाजवादी मोर्चा हुँदै पार्टी एकताको चर्चा चले पनि पार्टी एकता सहज छैन। पछिल्लो स्थानीय तहको उपचुनावको नतिजाले त नेकपा यसका नेता कार्यकर्ताहरूलाई निराश नै बनाएको छ। त्यसैले पार्टीको संगठनिक संरचना नै फेरबदल गर्ने तयारीमा माधव नेपाल रहेका छन्। नेताहरूको कार्यविभाजन तथा सांगठनिक संरचना फेरबदल गर्न नेपाल नेतृत्वमा कार्यदल नै गठन भएको छ। एमालेसँगको विद्रोहका बेला अलग रहेका घनश्याम भूषाल पार्टीमा भित्रिए पनि पार्टीले गति लिन नसकेपछि अहिले पार्टी निर्माणको योजनाबारे छलफल सुरु भएको छ, जसका लागि महासचिव भूषालले पार्टी निर्माणको प्रस्ताव नै पेश गरेका छन्। गठबन्धन नगर्ने सडकको सहारा। पार्टीको सांगठनिक संरचना फेरबदल गर्ने योजनाका साथ बुधबारदेखि पार्टी नेताहरू छलफलमा जुटेका छन्। त्यसैका लागि बुधबारदेखि सुरु भएको स्थायी समिति बैठकमा आगामी 84 सालको निर्वाचनमा पार्टी एक्लै चुनावमा जानुपर्ने सहितको प्रस्ताव भूषालले पेश गरेका छन्। पार्टी निर्माणको लागि जनताको साथ लिएर सडक आन्दोलनमै जानुपर्ने भूषालको प्रस्ताव छ। भूषालले आन्दोलनबाट नै पार्टी निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। गठबन्धनको भविष्यको चर्चा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको स्थायित्वबारे सर्वत्र चर्चा भइरहेको छ। चीनसँगको belt and road initiative BRI सम्झौताकै कारण कंग्रेस एमाले गठबन्धनको सरकार ढल्ने जोखिम बढिरहेका बेला नेकपा यसले भने यो गठबन्धन आगामी 84 सालसम्म नै जान सक्ने अनुमान गरेको छ। तर यो गठबन्धनको सरकारले अर्थ राजनीतिलाई तनाव बढाइरहने संकेत भूषालले आफ्नो प्रतिवेदनमा गरेका छन्। 84 सालको निर्वाचनपछि राजनीतिक परिस्थिति अझै बिग्रनेतर्फ पनि भूषालले इङ्कित गरेका छन्। संविधान संशोधनबारे नेकपा यस।
सत्तारूढ प्रमुख दुई दल संविधान संशोधनकै मुद्दामा अघि सरेर गठबन्धन गरेका हुन्। उनीहरूको संविधान संशोधनको एजेन्डालाई विपक्षी दलहरूले विभिन्न आशंकाले हेरिरहेका छन्। तर पछिल्लो समय माओवादी केन्द्र संशोधनमा सकारात्मक भइरहँदा एकीकृत समाजवादीका महासचिव भूषालले अन्तर्विरोध बढ्ने बताएका छन्। सांगठनिक संरचना हेरफेर गर्दै पार्टी निर्माणमा जुटेको यो दलभित्रको रस्साकसी चर्को हुने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। दादागिरी शैलीमा काठमाडौँको लैनचौर स्थित नेपाल स्काउटको जग्गा वर्षौंसम्म कब्जा गरेको ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्डले भाडा बापतको झन्डै 5 करोड भन्दा बढी रकम बुझाउनु पर्नेछ। भाडा नतिर्न अनेक बहाना देखाएको मन्त्री खड्काको कम्पनी र स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितको साठगाँठमा अहिले समयमा भाडा नबुझाए बापतको जरिवाना तिर्न नपर्ने गरी कानुन विपरीत सहमति गरिएको छ। एक रिपोर्ट।
2065 सालदेखि दादागिरी शैलीमा काङ्ग्रेस नेता तथा ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का लाइनले लैनचौर स्थित नेपाल स्काउटको जग्गा करिब 10.5 वर्ष कब्जा गर्यो। नियम विपरीत सेटिङमा कब्जा गरेको जग्गाको उक्त कम्पनीले अझै 5 करोड 19 लाख भन्दा बढी रकम तिर्न बाँकी छ। यो रकममध्ये 2 करोड 40 लाख जग्गा भाडा बापतको रकम हो भने बाँकी रकम समयमा भाडा नतिर्दा लागेको ब्याज र हर्जना हो। तर खड्का ल्यान्ड र स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितको मिलोमतोमा 2 करोड 40 लाख रकम मात्रै तिरेर बाँकी रकम मिना गर्ने खेल सुरु भएको छ। जग्गा भाडा विवादलाई लिएर जिल्ला अदालतमा मुद्दा रहिरहेकै बेला र जिल्ला अदालतबाट गत मङ्सिर 4 गते स्काउट र खड्का लाइनसँग जग्गा भाडामा लगाएको र भाडा बापत स्काउटको खातामा जम्मा गरेको सक्कल भौचर मगाएकै बेला मन्त्री खड्काको दबाव र प्रभावमा नेपाल स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितले भाडा बापतको सावा पुस 6 गतेभित्र तिर्न सम्झौता गरेका छन्। यसरी उनले सम्झौता गर्दा स्काउटको परिषदको बैठक बसेर निर्णय लिनुपर्नेमा मन्त्री खड्काको दबावका कारण सबै नियम मिचेर निर्णय गरेको बुझिएको छ। यो विषयमा परिषदमा कुनै पनि निर्णय नभएको नेपाल स्काउटका निर्देशक राम भट्टराई बताउँछन्।
अब यो विषयमा चाहिँ प्रमुख आयुक्तज्यूसँग नै सोद्धाखेरि राम्रो हुन्छ होला। जहाँसम्म मलाई जानकारी छ, राष्ट्रिय कार्यकारी समितिको बैठक केही समय अगाडि बसेको थियो, 20 गते। 20 गते चाहिँ यो विषयमा त्यस्तो छलफल भएको मलाई जानकारी छैन। त्यस हिसाबले प्रमुख आयुक्तलाई नै यो विषय सोद्धाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ।
कानुन विपरीत स्काउटको जग्गा कब्जा गरेको मन्त्री खड्काको कम्पनीले विगतमा पनि भाडा नतिर्न अनेक बहाना गर्दै आएको छ। जग्गा पनि नछाड्ने र भाडा पनि नतिर्ने गरेपछि तत्कालीन गृहमन्त्री रवि लामिछानेको ठाडो निर्देशनमा काठमाडौँ प्रशासनले उक्त स्थानमा गत वैशाख 6 गते ताला लगाएको थियो। त्यसपछि उनको कम्पनीले अहिलेसम्म 1.5 करोड जति रकम स्काउटलाई बुझाएको छ।
आजसम्मको चाहिँ हिसाब हेर्दाखेरि चाहिँ करिब 5,19,27,851 रुपियाँ चाहिँ खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले नेपाल स्काउटलाई तिर्न बाँकी हाम्रो कार्यालयको रेकर्डबाट देखिन्छ। जसमध्ये सावा रकम जुन भाडा बापत तिर्नुपर्ने छ त्यो 2 करोड 40 लाख जति छ भने जरिवाना बापतको रकम 2 करोड 78 लाख जति छ।
मन्त्रीको कम्पनीले नै स्काउटको जग्गाको भाडा नतिरेको कुरा बाहिर आउनु दुखद भएको र मन्त्री पदमा बसेर यस्तो काम गर्न उचित नहुने सत्ता पक्षका सांसदहरूले बताएका छन्। मन्त्रीले नै कानुन नमाने हामीले किन मान्नुपर्ने भन्ने कुरा भविष्यमा उठ्न सक्ने भन्दै तुरुन्त स्काउटको भाडा तिर्न एमाले सांसद रघुजी पन्तले सुझाव दिएका छन्।
मन्त्रीहरूले विवादास्पद काम गर्नु हुँदैन। प्रत्येक मन्त्रीको काम जनताको आँखामा प्रष्ट र होइन एउटा चाहिँ इमान्दार देखिनुपर्छ। स्वयं मन्त्रीहरूले सरकारी बक्यौता बाँकी राखेका छन्, तिर्नुपर्ने पैसा तिरेका छैनन् भन्ने कुरा प्रमाणित रूपले बाहिर आउनु आफैमा विडम्बना हो। यस्तो काम मन्त्रीहरूले गर्नु हुँदैन। तिर्नुपर्ने सरकारी राजस्व तुरुन्तै तिर्नु पर्यो नि। मन्त्रीले तिर्दैनन् भने अरू कसले तिर्छ? मन्त्रीले चाहिँ नतिर्दा हुने, हामीले चाहिँ किन तिर्नुपर्ने भन्ने प्रश्न त उठ्छ। त्यसैले यो चाहिँ सम्बन्धित मन्त्रीले सोच्नुपर्ने कुरा हो।
तर मुद्दा अदालतमा विचाराधीन अवस्थामै रहेका बेला स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितले दबावमा परी सम्झौता गरिसकेपछि खड्का लाइनका प्रतिनिधिले अहिले सावा बापतको बाँकी रकम पुस 6 गतेभित्र भुक्तानी गरिसक्ने भन्दै पत्र पठाएका छन् भने ब्याज र जरिमाना बापतको रकम के गर्ने भन्ने अदालतको फैसलापछि मात्रै थाहा हुने बताएका छन्। यसले स्काउटलाई जरिमाना र ब्याज बापत तिर्नुपर्ने रकम नतिर्न मन्त्री खड्का र स्काउट प्रमुख आयुक्त रञ्जितबीच सम्झौता भएको भन्दै चौतर्फी विरोध भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नेपालको जन्मदर संख्यामा कमी आएसँगै जनसङ्ख्या नीतिमा परिवर्तन गर्नुपर्ने आवश्यकता देखिएको छ। नेपालको जनसङ्ख्या बढे पनि जन्मदर घटेका कारण अब हालको जनसङ्ख्या नीतिलाई परिवर्तन गरी समयअनुकूल बनाउन सरकारले गृह कार्य सुरु गरेको हो। अहिलेको जन्मदर चिन्तायोग्य नभए पनि यही अनुसार जन्मदर घट्दै गएको अवस्थामा यसले नकारात्मक प्रभाव पर्ने भन्दै जनसङ्ख्या नीतिमा परिवर्तन गर्ने तयारी भइरहेको हो। एक रिपोर्ट।
कुनै समय दुई सन्तान ईश्वरका वरदान भन्ने नारा नेपालमा निकै प्रचलनमा आएको थियो। सरकारले जन्मदर नियन्त्रण गर्न सानो परिवार सुखी परिवारको नीति समेत अवलम्बन गराएको थियो। त्यो नीतिले सार्थकता त पायो, तर अब भने समय अनुसार नीतिमा परिवर्तन गर्नुपर्ने देखिएको छ। कुनै समय जन्मदर नियन्त्रण गर्न परिवार नियोजनमा जोड दिएको सरकारले अब जन्मदर कम हुन नदिने योजनामा अग्रसर देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार हाल नेपालमा जनसङ्ख्या वृद्धि दर 0.92 देखिएको छ, जुन वृद्धि दर 80 वर्षको इतिहासमा नै कम भएको जानकारहरूले औँलाउँदै आएका छन्। 2021को सरकारी तथ्याङ्क अनुसार हाल एउटी महिलाले जीवनकालमा दुईवटा मात्र बच्चा जन्माउने गरेको देखिन्छ। अझ यो संख्या सहरी क्षेत्रमा कम देखिन्छ। कुनै समय बढी जन्मदर समस्या देखिएको नेपालमा अहिले भने कम जन्मदर समस्या बन्न सक्ने देखिएको छ। तर अवस्था अहिले नै आत्तिहाल्नु पर्ने भने छैन। तर अहिलेकै दर अनुरूपमा जन्मदरमा कमी आउँदै जाने हो भने यसले मुलुकमा नकारात्मक प्रभाव पार्ने विषयमा भने नजरअन्दाज गर्न नहुने विज्ञ बताउँछन्।
हो। करिब 27 लाखले मान्छे बढेका हुन्। यो 27 लाख 10 वर्षमा बढे, एक वर्षमा झन्डै 2.5 लाखभन्दा बढी मान्छे बढ्दा पनि हामी चिन्तित चाहिँ किन हुनु पर्यो भने जन्मिने दर कम भयो है। पहिलाको तुलनामा केटाकेटीको सङ्ख्या उल्लेख्य घट्यो। त्यो केटाकेटीभित्र पनि फेरि छोरीहरूको सङ्ख्या अझ धेरै घट्यो, छोराहरू बढी जन्मिन सुरु गरे। अहिले जन्मिने वर्गमा पनि लिङ्ग अनुपात भनेर भन्छौँ, 100 जना छोरी जन्मिँदाखेरि अहिले 112 जना छोराहरू जन्मिन्छन् भने अब अर्को फेरि सामाजिक विचलन आउने हो कि भन्ने एउटा समस्या यतातिर देखाएको छ तथ्याङ्कले।
जनसङ्ख्याको आकार बढाउन तथा घटाउन महत्त्वपूर्ण योगदान पुर्याउने कारक नै प्रजनन हो। कुनै पनि मुलुकको जनसङ्ख्या भविष्यमा कुन र कस्तो खालको हुन्छ भन्ने विषय प्रजनन दरमा नै भर पर्ने गर्दछ। तर अहिलेको जन्मदर निहाल्दा जन्मदर प्रतिस्थापन दरको नजिक पुगेको देखिन्छ। अहिलेको जनसङ्ख्यालाई हेर्दा केटाकेटीको संख्या घट्दो छ भने वृद्धवृद्धाको संख्या बढी देखिन्छ। विगतको 10 वर्ष यता नेपालको जनसङ्ख्या वृद्धि भए पनि जन्मदर कम भएका कारण जनसङ्ख्या नीति परिवर्तन गर्ने तयारीमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जुटेको छ। मन्त्रालयका अनुसार नेपालको जनसङ्ख्या नीति 2071मा बनेको सो नीतिमा केही फेरबदलको आवश्यकता देखिएकाले नीति परिवर्तनका लागि छलफलमा जुटेको छ। साथै अहिलेको जन्मदर यथावत राख्दै गुणस्तर जनसङ्ख्यामा जोड दिने नीतिका लागि तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ छ।
त्यसो त जनसङ्ख्या नीति 2071 पछि चाहिँ अब 10 वर्ष पनि भयो, त्यसै पनि परिवर्तन गर्नुपर्ने। तीमाथि चाहिँ 2078 सालको जनगणनाको पनि प्रायःजसो सबै विवरण चाहिँ डिटेल आइसकेको छ। त्यसलाई पनि मध्यनजर गर्दै र पछिल्लो समयमा गाउँघरमा स्वास्थ्य संस्था पुग्यो, बाटो पुग्यो, तर मान्छे चाहिँ सबै सहर झऱ्यो। त्यो सबैलाई चाहिँ सम्बोधन गर्नको लागि र सहरका मानिसहरू पनि अब सहरमा होइन कि विदेश जान लागे, त्यस कारणले त्यसलाई सम्बोधन गर्नको लागि जनसङ्ख्या नीति चाहिँ परिवर्तन हुनुपर्छ र परिमार्जन हुनुपर्छ भन्नेका साथ हामी चाहिँ विज्ञहरूसँग, विभिन्न तहका सरकारहरूसँग र चाहिँ भन्नाले केही विदेशी चाहिँ एक्सपर्टहरूसँग पनि बसेर चाहिँ छलफल गर्दैछौँ।
2071मा जारी गरिएको राष्ट्रिय जनसङ्ख्या नीतिले दम्पतिलाई 2 वा सोभन्दा कम बच्चा जन्माउन प्रोत्साहित गरेको थियो। त्यो पुरानो नीति अनुसार अहिले जन्मदरमा कमी आएका कारण पुनः सो नीतिलाई परिमार्जन गर्नुपर्ने महसुस अहिले गरिएको छ। साथै अहिलेकै दरमा जन्मदर वृद्धि दर कम हुने हो भने वृद्धवृद्धाको संख्या बढी देखिने र काम गर्न सक्ने जनशक्ति अभावले मुलुकको आर्थिक सामाजिक पक्षमा नकारात्मक प्रभाव पर्ने विज्ञहरूले औँलाउँदै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब गुड न्युज।
गण्डकी प्रदेशका विभिन्न जिल्लामा क्षयरोगका बिरामीको खोज अभियान कार्यक्रम सुरु गरिएको छ। क्षयरोग उपचार केन्द्र पोखराले बागलुङ, तनहु, नवलपुर, स्याङ्जापछि कास्की विभिन्न ठाउँमा खोज अभियान सुरु गरेको हो। क्षयरोग उपचार केन्द्र पोखराबाट ल्याब टेक्निसियन सहितको टोली क्षयरोगीको खोजी गर्न टोल टोलमा गएको छ। टोल टोलमा जाने क्रममा कास्कीको रूपा गाउँपालिकाबाट क्षयरोगीको खोजी थालिएको छ। केही व्यक्तिमा क्षयरोगको आशंकापछि खकारको परीक्षणका लागि नमुना सङ्कलन गरिएको केन्द्रले जनाएको छ। खकारबाट जाँच्ने विधि प्रभावकारी नभएको निष्कर्ष निकाल्दै एक्सरे गर्ने नयाँ प्रविधि सहित टोल टोलमा टोली पुगेको हो। क्षयरोग निवारणका लागि पालिकाले 22 लाख रुपैयाँ बजेट विनियोजन गरेको रूपा गाउँपालिकाले जनाएको छ। रूपामा क्षयरोगको परीक्षण सुरु भइसकेको र रूपा गाउँपालिकाका सबै ठाउँमा परीक्षणका लागि टोली पुग्ने रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझा बताउँछन्।
यसरी नै हामीले सङ्घीय कार्यक्रम, प्रदेश कार्यक्रमसँग समन्वय गरेर, अहिले क्षयरोग केन्द्रसँग समन्वय गरेर यस्ता कार्यक्रमहरू पनि बेला बेलामा, यहाँ मात्रै होइन, भोलि पर्सि चाहिँ फेरि रूपाकोटमा पनि यही कार्यक्रम छ होइन। र यो हामीले विभिन्न सबै टोलहरूमा चाहिँ लिएर जानेछौँ। यहाँहरूले निर्धक्क भएर आफ्ना कुराहरू चाहिँ राखेर नजिकका छिमेकीहरूलाई पनि कोही त्यस्ता मान्छेहरू छन् भने 50 वर्षभन्दा माथिकालाई तिमीहरू जाऊ उपचार गर भनेर भन्न पर्यो।
विश्व स्वास्थ्य संगठनको एक प्रतिवेदन अनुसार नेपालमा 69,000 क्षयरोग बिरामी छन्, जसमध्ये 40,000को पहिचान भएको छ भने 30,000 बढी सम्पर्क बाहिर छन्। योभन्दा अघि खकारबाट डिएनए विधिबाट क्षयरोग परीक्षण हुने गरेकोमा अहिले एआई प्रविधि सहितको एक्सरेबाट परीक्षण हुन्छ। यसलाई अवसरवादी कीटाणु समेत भन्ने गरिने फिजिसियनहरूले बताउँदै आएका छन्। यो प्रविधि 7वटै प्रदेशमा भए पनि गण्डकी प्रदेशले मात्रै यसको प्रयोग गरिएको फिजिसियन डाक्टर विजय शर्मा बताउँछन्।
2 हप्ता खोकी टिबी पो हो कि भनेर भन्थ्यौँ हामीले। तर अहिले चाहिँ कस्तोसम्म देखिएको छ भने कोही तपाईँ हामी जस्तै आनन्दले चाहिँ जीवन यापन गरिरहेको मान्छेको पनि सुरुवाती अवस्थामा चाहिँ यो एक्सरेबाट चाहिँ हामीले एक्सरे विधिबाट गऱ्यौँ भने त्यो टिबी चाहिँ पहिल्यै पत्ता लाग्ने अहिले चाहिँ अवस्था चाहिँ हामीले योबाट चाहिँ पत्ता लाग्ने व्यवस्था भइसकेको छ।
गण्डकीका 46वटा स्थानीय तहले आफ्नो पालिकामा परीक्षणका लागि तयारी गरिसकेको क्षयरोग उपचार केन्द्रले जनाएको छ। थप पालिकामा पनि क्रमशः परीक्षण गरिनेछ। गण्डकीमा पालिकामध्ये देवचुलीमा 1109, बारपाकमा 545, तनहुमा 323, गलकोटमा 709, वालिङमा 700 बढी र हुप्सेकोटमा 500 बढीको परीक्षण गरिएको छ, जसमध्ये 91 जनामा क्षयरोगको पुष्टि भएको केन्द्रले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब टप 50 न्युज। कास्की जिल्ला अदालतले रासोपाका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न। हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ on।
Nepal Premier League NPL क्रिकेटमा पोखरा एभेन्जर्सले बिहिबार विराटनगर किङ्सलाई सुपर ओभरको रोमाञ्चक खेलमा हराउँदै दोस्रो जित हात पारेको छ। सुपर ओभरको खेलमा पोखरासँग विराटनगर 13 रनले पराजित भयो। सुपर ओभरमा पोखराले दिएको 19 रनको लक्ष्य पछ्याएको विराटनगरले 5 रन मात्र बनाउन सक्यो। विराटनगरले दिएको 140 रनको लक्ष्य पछ्याएको पोखराले 20 ओभरमा 6 विकेट गुमाएर 139 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको हो। एनपीएलमा यो पहिलो सुपर ओभर हो। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 7 विकेट गुमाएर 139 रन बनाएको थियो। यसैबीच त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बिहिबार नै भएको अर्को खेलमा जनकपुर बोल्ट्स विजय भएको छ। यो सँगै Janakpur Bolts Nepal Premier League एनपीएलको प्लेअफ पुग्ने पहिलो टोली बनेको छ। खेलमा जनकपुरले काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गर्यो। यो सँगै पाँचौं जित हात पारी जनकपुर शीर्ष स्थानमा उक्लिएको छ। मलेसियामा आगामी साता सुरु हुने एसिसी अन्डर 19 महिला एसिया कप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टोलीको विदाई गरेको हो। अन्डर 19 महिला एसिया कप डिसेम्बर 15 देखि सुरु हुँदैछ। नेपाली अन्डर 19 महिला टोलीले अन्डर 19 T20 विश्वकप समेत खेल्न लागेको र अन्डर 19 एसिया कप त्यसको तयारीको रूपमा हुने क्यान कार्यसमिति सदस्यले जानकारी दिए। एसिया कपमा भारत र पाकिस्तान जस्तो बलियो टिमसँग खेल्न पाउनु नेपालको लागि राम्रो एक्सपोजर हुने क्यानको विश्वास छ। यसैगरी अन्डर 19 महिला राष्ट्रिय टिमका मुख्य प्रशिक्षक र कप्तान उत्कृष्ट प्रदर्शन गर्नेमा पनि ढुक्क छन्।
महिला क्रिकेटको सन्दर्भमा महिला शक्ति हुन सक्ने कुरालाई बल पुर्याउनको लागि हामीले मैदानभित्र र मैदान बाहिर गर्ने प्रयत्नमा कुनै कमी राख्ने छैनौँ।
जसरी हामीले त्यो एसिया वर्ल्ड कप क्वालिफायर्समा खेलेछौँ, यसरी नै अब एसिया कपमा पनि खेल्नेछौँ।
नेपाल भारत र पाकिस्तान समूह बीमा छ। नेपालले पहिलो खेल डिसेम्बर 16मा पाकिस्तानसँग र डिसेम्बर 17मा भारतसँग खेल्नेछ। क्यानले पूजाको कप्तानीमा यसअघि नै 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्ति लगायतका विषयमा राजनीतिक दाउपेचका बीच नीति अधिवेशन। 12 बुँदे नीति पारित। विश्वविद्यालयमा साँच्चीकै मेरिटोक्रेसी लागू गर्नुपर्नेतर्फ अग्रसर रहेको प्रधानमन्त्रीको दावी।
चित्त नबुझ्ने तत्त्वहरू छन् नेपालमा, त्यो आफ्नै ठाउँमा छ, तर मेरो कुनै हस्तक्षेप होइन।
राजनीतिक अस्थिरताका बीच लामो समयदेखि वैकल्पिक शक्तिको खोजी गरिँदै विवेकशील नेपालीदेखि नयाँ शक्ति पार्टीको वैकल्पिक बन्ने प्रयास असफल। नयाँ दलहरूलाई वैकल्पिक शक्ति बन्ने चुनौती। एमालेबाट अलग भएको 2.5 वर्ष बित्दा पनि पार्टी बन्न नसकेको भन्दै नेकपा यसमा बहस सुरु। राजनीतिक अस्तित्व जोगाउनै सकस नेताहरूको कार्यविभाजनदेखि सांगठनिक संरचना फेरबदलको तयारी। ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्डले नेपाल स्काउटलाई अझै तिरेन भाडा बापतको 5 करोड जरिवाना नतिर्न स्काउटका प्रमुख आयुक्त महेन्द्र रञ्जितसँग कम्पनीको साठगाँठ।
जरिवाना बापतको रकम 2 करोड 78 लाख जति छ।
र एनपिएल क्रिकेटमा पोखराको रोमाञ्चक जित। सुपर ओभरमा विराटनगर किङ्स पराजित। एनपिएलको प्लेअफ पुग्ने पहिलो टोली बन्यो जनकपुर बोल्ट्स। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 डेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।